फेसबुकले हटायो बालेनको स्ट्याटस। दर्शकवृन्द नमस्कार। आधुनिक पत्रिकाको यो विशेष अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गत आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेखेको एउटा स्ट्याटस यति बेला सामाजिक सञ्जालबाट हटेको छ। झन्डै 29,000 कमेन्ट आएको उक्त स्ट्याटस यति बेला मेयर बालेन शाहको फेसबुक वालमा भेट्न सकिन्न। बहालवाला प्रदेश सांसद रेखा कुमारी शर्माको बारेमा स्ट्याटस लेखेका काठमाडौँ महानगरपालिकाका मेयर बालेनको उक्त स्ट्याटस सामाजिक सञ्जालबाट हटेको हो। सांसद शर्माले 8 वर्षदेखि घरेलु कामदार राखेर हिंसा गरेको भन्दै बालेनले आइतबार फेसबुकमा स्ट्याटस लेखेका थिए। आज भने उक्त स्ट्याटस उनको फेसबुकमा छैन। उनले उक्त स्ट्याटसमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत मुछेका थिए। उनले काठमाडौँ महानगरले पक्राउ गर्न भन्दा पनि सरकारले केही नगरेको र मुद्दा चलाउन भन्दा समेत व्यवस्था गरेको जनाएका थिए। प्रधानमन्त्री ओलीलाई नै सम्बोधन गरेर हिंसा गर्ने सांसदलाई समाउने कि नसमाउने भनेर बालेनले प्रश्न समेत गरेका थिए। सांसद शर्माले भने आफू दाङ बस्ने गरेको र ती बालिका छोरीसँग काठमाडौँमा बस्ने गरेको बताउँदै आएकी छिन्। महानगरले भने घरेलु कामदारको रूपमा शोषण भएको भन्दै ती बालिकालाई उद्धार गरेको बताउँदै आएको छ। हिजो मात्रै पनि मेयर बालेन शाहले सोही विषयसित सम्बन्धित अर्को स्ट्याटस सामाजिक सञ्जाल फेसबुकमा राखेका छन्, जसमा प्रधानमन्त्री ओलीलाई आफ्ना कार्यकर्तालाई सामान्य ज्ञान दिन सुझाव समेत दिएका छन्। उनी लेख्छन्, अहिले बजारमा सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भ्रम छर्ने काम भएको छ, जबकि सर्वोच्चको मुद्दा रेखा कुमारी र महानगर बीचको मुद्दा होइन। बालिकाको बुवाले मेरो छोरी महानगरले अपहरण गर्यो भनी बन्दी बनाएको भन्ने रिट हालेका हुन्, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा छर्लङ्ग नै छ। आमा बाबु भएका बालबालिकाको जैविक आमा बाबुसँगै बस्न पाउने अधिकार हुन्छ। सर्वोच्चले त्यसको बारेमा पनि बोल्दै बाबु आमा समेत भेट्न पाउने गरी महानगरपालिकाले बालिकाको पालन पोषण, शिक्षा दीक्षा र स्वास्थ्यको प्रबन्ध गर्नु भनी परमादेश दिएको अवस्था छ। हाम्रो द्वन्द्व बालिकाको आमा बाबुसँग थिएन, त्यसैले बालिकाको आमा बाबुलाई बालिकालाई महानगरकै संरक्षणमा रहने गरी जिम्मा दिएका छन्। बालिकाको उद्धार त भयो, तर बाबुआमा जीवित हुँदाहुँदै बाबुआमाको काखबाट खोसेर हदसम्मको अन्याय र शोषण गर्नेलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन, उनले प्रश्न गरेका छन्। महानगरले जेठ 14 गते बालिकाको उद्धार गरे पश्चात 3 चरणको काउन्सिलिङ गर्यो। सोही काउन्सिलिङका क्रममा बालिकाले त्यहाँ आएदेखि नै विगत 8 वर्षदेखि आफ्नै जैविक बाबुआमा नभेटेको, घरमा पोछा लगाउने, करेसाबारीमा काम गर्ने, खाना पकाउने लगायतका काम गर्नुपर्ने, केही काम बिगार्दा घरधनी रेखा कुमारी शर्माले लट्ठी र पाइपले पिट्ने गरेको, तेरो मुख जलाइदिन्छु भनी धम्की दिने गरेको भन्ने खुल्न आयो। त्यसपछि जेठ 25 गतेदेखि नै प्रहरीसँग औपचारिक कुरा गरी उद्धार भएका बालबालिकाको मुद्दा एकीकृत रूपमा अघि बढाउने गरी तयारी हुँदै गर्दा प्रहरीबाटै सांसद विरुद्ध जाहेरी पर्न लागेको भन्ने सूचना चुहाएर महानगरको जाहेरीभन्दा अगावै निज रेखा कुमारी शर्माको फन्डिङमा नै बालिकाको बाबुको नाउँमा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्न लगाइन्छ। यसरी जेठ 27 गते रेखा कुमारी शर्माले बालिकाको बाबुलाई प्रयोग गरी महानगरका विरुद्धमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गराएपछि मात्रै प्रहरीले रेखा कुमारी शर्मालाई विपक्षी बनाई बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को बालबालिका विरुद्धको कसुरको उपदफा 2 ङ र मुलुकी फौजदारी संहिता ऐन 2074 को दफा 163 अन्तर्गतको दास बनाउन नहुने कसुरमा दायर गरेको जाहेरी दर्ता गर्छ। यता प्रहरीले घटनास्थलमा मुचुल्का लगायत अनुसन्धानको काम गर्दै गर्दा रेखा कुमारी शर्माको निषेधाज्ञाको मुद्दा लिएर उच्च अदालत पाटन पुग्छिन्। अदालतले अन्तरिम आदेश जारी गर्दै प्रहरीलाई धरपकड नगर्नु अर्थात् पक्राउ नगर्नु भन्दै आदेश गर्यो। उक्त मुद्दाको बहस र बालिकाको बुबाको सर्वोच्चको मुद्दाको बहस दुवै वरिष्ठ अधिवक्ता टङ्कप्रसाद दुलाल र विद्वान अधिवक्ता रेणुका सिटौलाले बहस गर्नुभएको थियो। यसले रेखा कुमारी शर्माकै डिजाइनमा बालिकाको बाबुले महानगरका विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट हालेको देखिँदा उनको प्रत्यक्ष संलग्नता पुष्टि गर्दछ। उच्च अदालतको अन्तरिम फैसलाले रेखा कुमारी शर्माको निषेधाज्ञाको रिटको दाबी नपुग्ने भन्दै प्रहरीलाई अनुसन्धान गर्ने बाटो खोलेको छ। श्रावण 23 गते आएको उच्चको फैसला कार्यान्वयनका लागि प्रहरीलाई लिखित पत्र र मौखिक मार्फत पटक पटक ताकेता गरे पनि कुनै पनि जवाफ नआएको अवस्था छ। समग्रमा भन्नुपर्दा रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दैछिन् र आफै हार्दैछिन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही नै हो। उनले गरेको कसुर बमोजिम कारबाही अघि बढ्नुपर्छ। प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाईँ आफ्ना कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला। उनले यसरी स्ट्याटस लेखेका छन्। दर्शकवृन्द, तपाईँ यो समाचार सुनिसकेपछि के भन्न चाहनुहुन्छ? तपाईँलाई लागेका आफ्ना जिज्ञासाहरू कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला र विविध सूचना, जानकारी र मनोरञ्जन र विविध अपडेटका लागि आधुनिक पत्रिका सब्सक्राइब गर्नु भने नभुल्नुहोला।
अनि यहाँ बालेन शाहको त विरोध गरिरहेछन् नि त। अनि
बालनको विरुद्ध यो भ्रष्टहरूले खान पाएनन्। बालन आयो, स्वच्छ काम गर्यो, अब हाम्रो खाने भाँडो ढालिदियो भनेर।
कस्तो लाग्छ बालाई बालेन शाह?
बालन शाह त मलाई मात्र होइन, बालन शाहको प्यार त विश्वमा गइछ, विश्वमा चर्चा भएको छ।
विश्वमा चर्चा छ होइन? किन भएछ त्यस्तो?
ऊ राम्रो काम गर्छ, थोरै बोल्छ, धेरै काम गर्छ।
के काम गरे भनिदिनु त आज दुई तिनवटा।
के काम गर्यो?
होइन, यसो बालाई सम्झिन लायक।
तपाईँको विदेशी हो, यो देशको होइन तपाईँ।
होइन होइन, हामी नेपाली नै हो, हामी नेता होइन। बालाई यसो कतिले भन्दैछन् यहाँ बालेन आएर के गरौँ भन्छन् नि त, तिनीहरूलाई के भन्नुहुन्छ?
बालन आएर राम्रो काम गर्यो, महानगर सफा गर्यो।
अँ अँ अँ
सफा गर्दाखेरि ओली र देउपा प्रचण्डको नाक काट्यो, अनि खाने भाँडो ढल्यो, त्यो विरुद्ध हो
अँ ढल्यो। अनि अहिले छ नि जुन किसिमले महानगर चिटिक्क बनाएका छन् होइन, यहाँनिर अहिले हेर्दा हराभरा देखिन्छ। योभन्दा अगाडि कुनै नेताले गर्न सकेनन् भन्छन्।
भन्छन्। होइन, विद्यासुन्दर शाक्य ओलीको माइती पनि भएको, अनि केशव स्थापित पनि भएको।
अँ अँ
अनि यहाँ मैले सबै समग्रलाई बुझ्दाखेरि यो बाटोमा साह्रै फुटपाथै रहँदैन थियो अरे।
अँ
अब म त 2 वर्ष छिरे तापनि मैले धेरै इन्टरभ्यू लिन्छु।
अँ
बालन शाह आएदेखि फुटपाथ पनि राम्रो फराकिलो भएको छ, फोहोर पनि उठ्या छ। यो कुरा गर्न सकेको थियो केशव स्थापित र उसले के विद्यासुन्दरले?
कसैले गर्न सकेको थिएन।
तपाईँ विदेशी हो भने भन्नु न, तपाईँलाई पनि थाहा छ यो कुरा।
सुन्नु न, आज देश उल्टो हिँडिराख्दा तपाईँ पनि उल्टै हिँड्नुभयो भन्छन् नि।
अनि उल्टो सरकारलाई उल्टो हिँड्ने, मुर्दाबादका नारा लगाउने, भगाउने नारा लगाउने, त्यही हो नि।
अनि हिजो अस्ति त्यहाँ कहाँ टुडी खेलमा शेरबहादुर र देउपा विरुद्ध चाहिँ नारा लगाएको भनेर चाहिँ उहाँहरूलाई थुने, आज तपाईँलाई पनि थुन्ना नि फेरि।
यहाँ मात्रै थुनेनन्, धनगढी पनि आर्जु गएर दुईवटा केटा थुनिन्।
हो। अँ
अनि आफूले के भन्छ अरे, आर्जु राणाले विदेशी भुटानीलाई अनागरिक नेपाली छोरालाई बनाएर विदेश पठाउने आरोप लागेकी मान्छे परराष्ट्र मन्त्री, अनि प्रजातन्त्रमा बोल्न नपाउने।
अँ अँ
कतिलाई थुन्छस् देख हेरिरह, कतिलाई थुन्छस्, जनता उठ्यो तेरो खैरी छैन।
ए भनिसकेपछि अब जनता उठिसके, उर्लिसके।
अब तपाईँले अहिले थोरै नदेख्नु, यो भिजन देशभरि गइसक्यो।
अँ
हिजो धनगढीका केटाहरूको जो आवेश, पूर्व मेचीका केटाहरूको आवेश, अनि विदेश गएका केटाहरूले हुँ आन्दोलन गरिरहेका छन्, आवेशै आवेश।
यहाँ मैले सुनेको थिएँ 1-2 हजारले देश के सपार्न सक्छन् र के आन्दोलन हुन्छ र यहाँ त लाखौँ उत्रिनु पर्यो भनिरहेछन्।
बङ्गलादेश 3 जना निक्लेका हुन् पहिले, यहाँ त आमा आज हामी लगभग 5000 छौँ, नभए पनि 2500 आउँला। आज 2500 छ, भोलि 2.5 लाख आउँदैछ, 2.5 लाख।
बुवाको जतिको उमेरको मान्छे मैले यहाँ कमै देखिरहेको छु, तपाईँ मात्रै देखिरहेको छु। तपाईँलाई चाहिँ के को जोस जाँगर हो यस्तो?
यो देश बिग्रियो, देश भ्रष्ट भयो।
अँ
अब मलाई घरमा त सुपामा बस्ने छोराछोरीले बुवा किन जानुहोस् भन्छ, तर यो देश सुन्दर नेपाललाई यो भ्रष्टहरूले भ्रष्ट गरेर आएको मलाई चित्त बुझ्दैन। म चाहिँ यिनलाई नढाल्दासम्म आन्दोलनमै आउने हो।
ए भनेपछि जब नेताहरू ढल्छन् तब मात्रै चैनले घरमा बस्ने।
या त सुध्रिन पर्यो।
अँ
अस्ति त भनेको थियो, तर जनगुनासो अब आएको छ नि मलाई। अब सुध्रिनेको संज्ञा नदिनुहोस्, यो कहिल्यै सुध्रिन्न।
अँ के आयो?
यो नेताहरू 12 वर्ष ढुङ्ग्रोमा हाल्यो नि कुकुरको पुच्छर बाङ्गोको बाङ्गै हुन्छ। अब सुध्रिनेको संज्ञा नदिनुहोस् भनेका छन् जनताले त। तर म अझै पनि सुध्रिए है सुध्रिए, होइन भने भाग्ने भने लट्टेपट्टि कसी हाल भन्ने कुरो छ।
ल अन्तिममा के भन्नुहुन्छ त तपाईँ?
अन्तिममा युवाहरू जाग्नु पर्यो आफ्नो क्षेत्रबाट, केन्द्रबाट ल्याएर वडासम्म युवा र पढेलेखा मान्छेले नेतृत्व गर्नु पर्यो।
अँ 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 अँ।
यिनी भ्रष्टहरूलाई नेतृत्वमा राख्ने होइन। ल धन्यवाद।
फाइल बन्द गराउनलाई सत्ता पल्टाउँछन् यिनीहरूले, सत्ता पल्टाउनलाई फाइल बन्द गराउँछन्, भ्रष्टाचार गर्नलाई सत्ता पल्टाउँछन्, सत्ता पल्टाउनलाई भ्रष्टाचार गर्छन्, यिनीहरूले भ्रष्टाचार गर्नलाई समीकरण गर्छन्, समीकरण गर्नलाई चुनाव गर्छन्, चुनाव गरेर भ्रष्टाचार गर्छ भन्ने हामी चुप लाएर बस्ने, अझै पनि चुप लाएर बस्ने, लाज लाग्दैन? युवाहरू सबै आउनु पर्यो। सडक जबसम्म यिनीहरू सच्चिँदैनन्, यिनीहरू त सच्चिँदै सक्दैनन्, जबसम्म यिनीहरूले छोड्दैनन् र सत्ता छोड्दैनन्, हामी चाहिँ छोड्नेवाला छैन।